फेस गरेको 25 दिन भयो। अरू यताउति डकुमेन्टहरू केही सबमिट गर्नु पर्दैन मेडिकलको लागि पनि, तुरन्तै चेन्ज गर्ने जाने बित्तिकै त्यस्तो गरेको कारणले वर्क पर्मिट धेरै इयरको भयो भने धेरै नै राम्रो हुन्छ। हेलो, गुड मर्निङ गाइज, के छ तपाईहरुको खबर? आशा गर्छु तपाईहरु सबै सन्चै हुनुहुन्छ, म नि सन्चै छु। यस समय म अहिले नेपालमा छु, एराउन्ड एक महिनाभन्दा धेरै भइसक्यो। आज म यो भिडियोमा तपाईहरुलाई तपाईले गर्नुभएको कमेन्टको रिप्लाई दिनेछु। सो यो भिडियोलाई तपाईले लास्टसम्म हेर्नुस्। मैले सबैको कमेन्टको कभर गर्ने कोसिस गरेको छु यस भिडियोमा। सो तपाईहरु यो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु। फर्स्ट कमेन्ट यसरी आएको छ, चिकन फ्याक्ट्रीको वर्क पर्मिट आएको छ, कस्तो हुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो। चिकन फ्याक्ट्रीको वर्क पर्मिट होस् अथवा सिजनल वर्क पर्मिट होस् अथवा जुनसुकै कम्पनीको वर्क पर्मिट होस्, मिट प्रोसेसिङ भयो, अब तपाईको एग्रिकल्चर भयो, अब म्यानुफ्याक्चरिङ भयो, कन्स्ट्रक्सन लाइनको पनि आउँछ। अनि जुनसुकै वर्क पर्मिटहरू आए पनि अब भिजा रेसियो अहिले एकदमै कम भइसकेको छ। त्यही इन्फर्मेसन तपाईहरुलाई दिन्छु। पोल्यान्डको भन्दा बरु अरू अरू देशको एप्लाई गर्दा अहिले नेपालदेखि राम्रो हुन्छ। अनि पोल्यान्डको गर्नुहुन्छ भने एकदमै कम छ रेसियो, लगभग 100 जनामा दुई चार जना 10 जना मात्रै हो, नत्र एकदमै सबै रिजेक्टै भएको अहिले खबरहरू आइरहेको छ। प्लस तपाईहरुलाई भन्छु, भिएफएस डेट पनि अहिले खुलेको छैन, त्यो ध्यान दिनुहोला। भिएफएस डेट अहिले फेकहरू निकालेर अनि त्यहाँ दिल्लीमा गएर रिटर्न फर्किनु परेको छ। सो बी केयरफुल हुनुहोला। अनि आफूले जाँच गर्न आउँदैन, अब त्यो कसरी ओरिजिनल हो कि फेक हो चिन्न आउँदैन भने जसलाई आउँछ उहाँलाई दिनुहोला। र यसको भिडियो पनि म छिटै नै बनाएर ल्याउनेछु। पर्मिटको टाइम कति हुन्छ र एक्ज्याक्टली वर्क पर्मिटको टाइम 1 इयर पनि हुन्छ, सिजनल भयो भने 6 महिना पनि हुन्छ। अनि 1 इयर 6 महिना भयो, अनि 3 वर्ष 2 वर्ष नि हुन्छ। धेरै जसो 3 वर्ष भयो भने 2 वर्ष भयो भने हामीलाई फाइदा हुन्छ, किनकि अहिले भिएफएस डेटको पाउन एकदमै गाह्रो भइरहेको छ के, पाइएको छैन। त्यसले गर्दा 1 वर्षको पर्मिट भयो भने तपाईहरुको एक्सपायरी हुन्छ। र अर्को कमेन्ट पनि यसरी नै आएको छ कि मैले ब्रदर भिएफएस गरेको छु तर वर्क पर्मिट 2 महिना मात्रै बाँकी छ। त्यसले गर्दा धेरै नै इफेक्ट गर्छ नि त। त्यसले गर्दा भिसा लाग्ने सम्भावना एकदमै कम हुन्छ। त्यही भएर वर्क पर्मिट धेरै इयरको भयो भने धेरै नै राम्रो हुन्छ। अर्को कमेन्ट पनि छ, भिजा रिजेक्ट हुनुको कारणहरू। अनि एक्ज्याक्टली फ्याक्ट कसैले थाहा छैन भिजा रिजेक्ट हुनुको के कारण हो, तर पोल्यान्डमा यस्तो कुनै पनि कम्पनी छैन कि नेपालीहरूले काम नगरेको होस्। र जहाँ पनि नेपालीहरू काम गरेको छन् त्यहाँ भाटभैलो भइ नै राखेको छ। प्लस अब एक त मेन रिजन, जुन कम्पनीमा हामीले भिजा लाएर आउँछौँ त्यो कम्पनीमा नगएर अदर कम्पनीमा जान्छौँ र त्यसले गर्दा पनि इफेक्ट परेको छ। र पोल्यान्डदेखि धेरै नै पोर्चुगल जाने, अदर अदर कन्ट्री जाने, पोल्यान्डलाई एउटा टार्गेट बनाएर अदर धेरै different different company, different different देशहरू अनि जाने र कम्पनी तुरन्तै चेन्ज गर्ने जाने बित्तिकै त्यस्तो गरेको कारणले इफेक्ट परेको जस्तो लाग्छ मलाई भिजाको। एउटा यो पनि कारण हो। त्यसरी नै अर्को कमेन्ट पनि आएको छ यहाँ, मैले भिएफएस गरेको 25 दिन भयो तर पासपोर्ट आउट भएको छैन। कहिले कसो टाइम लाग्छ, अब कुर्नुहोस्, त्यसपछि एक महिना अझै क्रस भयो भने फेरि आफ्नो मेन पावर एजेन्सीलाई कुरा गर्नुहोस् अनि उहाँहरूले अपडेट अफकोर्स दिनुहुन्छ। र भिजा रेसियो कहिलेदेखि बढ्दैछ भनेर अर्को कमेन्ट आएको छ। भिजा रेसियो धेरैको मनमा के हुन्छ, अप्रिलदेखि अब सिजन हुन्छ नि त, पोर्चुगल, पोल्यान्ड, युरोपतिर अब हल्का समर आउँछ, त्यसले गर्दा सबै अब फलफुलहरू हुने, कृषिहरूमा फ्याक्ट्रीहरू पनि चल्ने धेरै भएको कारणले भिजा लाग्छ भनेर धेरैले आशा गर्नुहुन्छ अप्रिलदेखि। अब त्यस्तै भनौँ, हल्का हल्का त्यसले काम गर्छ। तर अहिले पोल्यान्डको सिचुएसन एकदमै भिजाको रेसियो भन्नुपर्दा एकदमै खराब भइसकेको छ, एकदमै कम दिएको छ। बरु कतार उतारबाट हल्का हल्का दिएको छ अरू अरू देशबाट होइन, तर नेपालदेखि पोल्यान्ड जानलाई एकदमै गाह्रो भइसकेको छ अहिले, भिजाको एकदमै कम के। र अप्रिल, मे यिनीहरूमा सिजन भएको कारणले भिजा हल्का दिने काम गर्छ। अर्को कमेन्ट आएको छ, वेयर हाउसको लागि मैले एप्लाई गरेको छु अनि तर मेरो मेडिकल अनफिट भएको छ। हेर्नुहोस्, युरोपको लागि सुरुमै सिभीहरू यताउति डकुमेन्टहरू केही सबमिट गर्नु पर्दैन मेडिकलको लागि।
मेडिकल तपाईँ फिट हुनुहोस् अनफिट हुनुहोस् त्यसले म्याटर गर्दैन, तपाईँको डकुमेन्टहरू स्ट्रङ हुनुपर्छ, त्यसले म्याटर गर्छ, ठिक छ। र अर्को क्वेसन पनि छ, क्रोएसियाबाट पोल्यान्ड आएर काम गर्न मिल्छ कि नै, अनि टिआरसीहरू बनाउन मिल्छ कि नै? अफकोर्स मजाले मिल्छ त्यहाँदेखि आएर, बट ध्यान दिनुपर्ने के हुन्छ, क्रोएसियादेखि 1 इयरको टिआरसी बन्छ होइन, त्यो टिआरसी बनाएर आउने बित्तिकै तपाईँले जुनसुकै कम्पनीमा काम गर्नुहोस्, 1-1.5 महिनाभित्र वर्क पर्मिट निकाल्नुहोस्, 3 महिनाभित्र तपाईँले जसरी पनि आफ्नो टिआरसीको डकुमेन्ट जुन हुन्छ नि त्यो इमिग्रेसनमा लगेर स्ट्याम्पिङ पासपोर्टमा अथवा फिङ्गर त्यो 3 महिनाभित्र दिलाउने काम गर्नुहोस्, ताकि तपाईँको 1 इयरको जब टिआरसी हुन्छ नि 5-6 महिनामा ल 9 महिनामा टिआरसी if reject भयो भने, केही बाइचान्स तपाईँहरूको रिजेक्सन आयो भने, डिसिजन नेगेटिभ आयो भने टिआरसीको जुन पोल्यान्डमा गर्नुभएको हुन्छ तपाईँले, त्यो फेरि पछि तपाईँको 3 महिना जब बच्छ नि त्यसले तपाईँ फेरि अदर कन्ट्री जस्तै अब फेरि फर्केर तपाईँ क्रोएसिया गएर फेरि रिन्यू गराउन सक्नुहुन्छ अथवा पोर्चुगल गएर तपाईँ स्टे पनि गर्न सक्नुहुन्छ। त्यही भएर त्यो ध्यान दिनु होला, क्रोएसियाबाट माल्टादेखि अदर कन्ट्रीबाट आउनेहरू। एउटा कमेन्ट आएको छ यसरी, 2024मा भिजा रेसियो 1% मात्रै छ क्या हो भनेर। अब हेर्नुपर्दा त्यसरी नै मलाई पनि लागेको छ भिजा एकदमै नदिएर। र अर्को कमेन्ट पनि छ, कम्पनीले ग्यारेन्टी पेपर दियो भने भिएफएस गर्दा अथवा एम्बेसीमा बुझाउँदा भिजा फिक्स हुन्छ र भने। त्यो ग्यारेन्टी पेपर भनेको त्यो कम्पनीले प्रोभाइड गर्ने हो, त्यो डकुमेन्टहरू सबै हुन्छ, लगभग 8-10 वटा जति कम्पनीको पेपर हुन्छ र तपाईँको पनि हुन्छ, सबै बनाएर सबमिट गर्ने हो। त्यो ग्यारेन्टी पेपरले फिक्स गर्दैन, ठिक छ, त्यसले केही फरक गर्दैन, तपाईँको भिजा फिक्स हुन्छ भनेर त्यसले गर्दैन, ठिक छ। वर्क पर्मिट जस्तै त्यो पनि ग्यारेन्टी पेपर एउटा भयो। यसरी पनि कमेन्ट आएको छ, स्टडी कति चाहिन्छ र मार्केटमा काम पाउँछ कि नै, भिएफएस खुलेको छ कि नै। भिएफएस अहिले खुलेको छैन र मार्केटमा पनि पाउँछ, जस्तै लाइक बिद्रङ्का, जस्तै हाम्रो नेपालमा भाटभटेनीहरू हुन्छ नि, त्यहाँ पनि अब बिद्रङ्काहरू अनि लिडल भयो अनि थुप्रै थुप्रै मार्केटहरू हुन्छ त्यो भनेर पनि अब तपाईँहरू त्यहाँ भएकोलाई त थाहा हुन्छ, यहाँ नेपालमा भएकोलाई थाहा हुँदैन, तर बिग बिग मार्केट सुपर मार्केटहरूमा पनि पाउँछ, त्यहाँ गएर काम गर्छन्, नेपालीहरू पनि गर्छन्। अनि त्यसपछि अर्को कमेन्ट पनि छ, नेपालभन्दा बाहिरको देशबाट भिजा कस्तो छ रेसियो? ठिक छ, नेपालको भन्दा अरू कन्ट्रीबाट आउँदा पोल्यान्ड ठिकै छ भनौँ। जापानको भिएफएस मैले गरेको थिएँ, मेल आएको छैन, कसरी ट्र्याकिङ गर्ने, यसको भिडियो मैले हालेको छु, त्यो ट्र्याक गर्न सक्नुहुन्छ। जुनसुकै देशको पनि भिएफएसमा तपाईँले सबमिट गर्नुभएको छ भने मैले एउटा भिडियो अपलोड गरेको छु, म त्यसको डिस्क्रिप्सनमा लिङ्क हालिदिनेछु, तपाईँ त्यहाँबाट गएर ट्र्याकिङ गर्न सक्नुहुन्छ तपाईँले आफ्नो जिमेल भुल्नुभएको छ भने। तर त्यो रसिद चाहिन्छ, त्यो रसिदको नम्बर हालेर तपाईँले आफ्नो फाइल ट्र्याक गर्न सक्नुहुन्छ। र पोल्यान्डमा रुम भाडा म कतिमा पाउँछ भन्न खोज्नुभएको छ, सोध्नुभएको छ, पोल्यान्डमा कति पर्छ रुम भाडाको एकजनालाई? एकजनालाई अब जस्तै रुम सेयरिङमा हो भने 200, 300 एभरेज हुन्छ, 200-300मा मजाले पाउनुहुन्छ। तर हल्का सिटी भयो भने 400देखि स्टार्ट हुन्छ है। त्यसरी नै अर्को कमेन्ट पनि छ यहाँ, दुबईबाट एप्लाई गरेको छु मसरुम वेयर हाउसमा कस्तो हुन्छ? दुबईबाट बी केयरफुल हुनुहोस्, दुबईबाट नगर्दा राम्रो हुन्छ। दुबईबाट बरु क्रोएसियातिर धेरै नै सक्सेस छ रेट, ठिक छ। त्यही भएर दुबईबाट डेट पाउनै गाह्रो छ। एउटा दाइसँग कुरा भइरहेको छ, मेरो भइरहेको छ, 1.5 वर्ष भयो अहिलेसम्म पाउनु भएको छैन डेट, सो गाह्रो छ दुबईभन्दा। कतारबाट बरु सिजनलमा गरेको छु, भिसा कस्तो हुन्छ त्यहाँदेखि राम्रो हुन्छ कतारदेखि। ड्राइभर भनेर वर्क पर्मिट एप्लाई गरेको थिएँ, तर कार्पेन्टरको वर्क पर्मिट आयो, त्यसले केही फरक पर्छ कि नै, त्यहाँ आएर मैले काम चेन्ज गर्न पाउँछु कि नै? हेर्नुहोस्, कार्पेन्टरमा भिजा लाग्छ भने धेरै नै राम्रो, ड्राइभरमा भन्दा पनि कार्पेन्टरमा लाग्यो भने आएर काम चाहिँ चेन्ज गर्न पाउनुहुन्छ, काम चेन्ज गर्न सजिलो छ, त्यति गाह्रो होइन, तपाईँ आएर काम चेन्ज गर्न पाउनुहुनेछ। र अर्को पनि कमेन्ट आएको छ, फोर क्लिपको काम र स्यालेरी कस्तो हुन्छ? फोर क्लिपको अब बेसिक स्यालेरी जस्तै हामीले अब 1.5 लाख कमाउँछौँ भने तपाईँले 2 लाखभन्दा धेरै नै कमाउनुहुन्छ फोर क्लिप चलाउनुहुन्छ भने, तपाईँसँग एक्सपिरियन्स भयो भने र जब पाउनुभयो भने पोल्यान्डमा राम्रो स्यालेरी हुन्छ। र यो सेकेन्ड लास्ट कमेन्ट पढ्दैछु, सिजनल वर्कमा आएर बस्न पाउँछ कि नै? जस्तै पोल्यान्डको पनि सिजनल वर्किङ खुलिरहेको छ, त्यसमा आएर काम गर्न पाउँछ कि नै? आएर तपाईँले एउटा अब फ्याक्ट्रीको वर्क पर्मिट निकालेर फेरि टिआरसीहरू एप्लाई गरेर स्टे गर्न पाउनुहुन्छ। र अब त्यही कम्पनी राम्रो छ भने पेपरहरू बनाइदिन्छ भने फेरि त्यहीँदेखि सिजनल वर्किङ छ, तर एउटा फेरि अर्को सिजनल वर्किङ होइन, त्यो जनरल वर्कर हुन्छ त्यहीँको, अनि त्यही निकालेर फेरि त्यहाँ स्टे गर्न पाउनुहुन्छ, त्यहाँ काम गर्न चाहिँ पाउनुहुन्छ र टिआरसी पनि बनाउन पाउनुहुन्छ। सकेसम्म तपाईँले फ्याक्ट्रीहरूतिरको वर्क पर्मिट निकालेर पेपरहरू टिआरसीहरू बनाउनु भयो भने सेफ हुनुहुनेछ। अनि लास्ट कमेन्ट रहेको छ। लास्ट कमेन्ट चाहिँ रोमानियाको भिजाबाट पोल्यान्डको कम्पनीमा आएर टिआरसी बन्छ कि नै भन्न खोज्नुभएको छ कि रोमानियाको टिआरसी होस् अथवा रोमानियाको भिजा होस्, पोल्यान्ड आएर काम गर्न मिल्छ कि नै? मिल्छ मजाले, बट एउटा अहिले रोमानिया सेङ्जेन फुल्ली सेङ्जेन भएको छैन, त्यही भएर त्यो अब युरोप मात्रै हो, त्यहाँबाट आउनलाई भिजा लाउनु पर्यो। बट अब फ्युचरको कुरा गरौँ, फ्युचरमा मानौ रोमानिया सेङ्जेन भयो भने सेम क्रोएसियाको केस हुन्छ, त्यहाँको टिआरसी लिएर आउने र पोल्यान्डमा पर्मिट निकाल्ने, त्यसपछि पेपरहरू एप्लाई गरेर टिआरसी बनाउन पाउनुहुनेछ। I hope तपाईँहरूलाई मैले सबैको कमेन्ट रिप्लाई दिएको छु यस भिडियोमा। तपाईँहरूलाई धेरै नै हेल्प भएको छ, आफूले जानेको भोगेको कुराहरू तपाईँहरूले सेयर गर्न पाउँदा म नै खुसी छु। र अब म छिट्टै नै अब फेरि पोल्यान्ड फर्किँदैछु। अब यो नेपाल केही दिन बसुन्जेल मेरो ब्लगहरू पनि आउनेछ, सो तपाईँहरूले हेरिदिनु होला। र यो भिडियोबाट म छुट्छु, नेक्स्ट भिडियो फेरि नै आउनेछ। अहिलेको लागि बाई बाई।